यसका साथै प्रहरी कुकुर रकीले कुनै एक स्थानमा सङ्केत दिइरहेको छ र उसको सङ्केतलाई हेर्दा हामीले यो बुझ्न सक्छौँ कि त्यस स्थानमा हराइरहेको व्यक्ति हुन सक्छ। साथै उक्त जुन स्थानमा रकीले सङ्केत दिएको थियो सोही स्थानबाट हराइरहेको व्यक्तिलाई फेला पार्न सफल भइसकेको छ। यसका साथै खोजी कार्य अन्तर्गत
यस क्रममा देउसे टोलीले प्रतिकार गर्न खोज्दा अज्ञात समूहले फायर गर्छ भने उक्त फायरबाट देउसी खेलको एकजना व्यक्ति घटनास्थलमा नै ढल्छ। यसपछि देउसे टोली त्यहाँबाट भाग्छन् भने देउसे टोलीको पैसा सङ्कलन गरेका व्यक्तिलाई अज्ञात समूहले आफ्नो ठाउँ साथमा लिएर जान्छन्। मर्यो भन्ने ठानेर उक्त व्यक्तिलाई कतै लगेर फालिदिन्छन् र अज्ञात समूह कतै गएर पुगिसकेको छ। जब घटनास्थलमा टोली पुग्छ त्यसपछि उक्त घटनास्थलको अवलोकन हुन्छ र अवलोकन पश्चात प्रहरी कुकुर प्रयोग गर्न सकिने वा नसकिने निर्क्योल पश्चात नसकिने अवस्था भएमा सोही बमोजिम रिपोर्टिङ हुन्छ भने सकिने अवस्था भएमा प्रहरी कुकुर परिचालन हुन्छ। र अहिले घटनास्थलबाट घाइतेको रेस्क्यु गरिरहेको हामी देख्न सक्छौँ।
हेर्दै गर्दा त्यसरी झरेको कोषबाट एउटा रेखा बन्छ, एउटा लाइन बन्छ, जसलाई हामी ट्रेल भन्छौँ र ट्र्याकर डगले सोही ट्रेलबाट आएको गन्धलाई पछ्याउँदै अगाडि बढ्छ। प्रहरी कुकुर टाइगर उक्त गन्धसँग मिल्दो गन्धयुक्त ट्रेललाई पछ्याउँदै अगाडि बढ्दै गरिरहेको हामीले हेर्न सक्छौँ। मृतकोषबाट बनेको ट्रेल शङ्कित व्यक्ति हिँडेको बाटो जसलाई प्रहरी कुकुर टाइगरले पछ्याउँदै अगाडि बढिरहेको छ। सफल भइसकेको छ। सबुतमा रहेको गन्धसँग मिल्दो गन्धयुक्त व्यक्तिलाई पहिचान गरी टाइगरले शनाखत समेत गर्न सफल भइसकेको छ। प्रहरी कुकुर रोय बार, वाल, टनल, डगवाक, सिसा, ए फ्रेम, टनल, साथै व्हिपल, रिङ र टायर। यसका साथै रोयले पनि आफ्नो कार्य पुरा गरिसकेको छ। अब आउँदैछ साथै सिटी भइसकेको छ। सबै कुकुर दौड्दै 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 अहिले अन्तिम बिन्दु पार गर्न सफल भइसकेका छन् सबै प्रहरी कुकुरहरू। अहिले प्रहरी कुकुर टोजोले त्यहाँ रहेको लगेजहरूमध्ये एउटा लगेजमा सङ्केत दिइरहेको छ र उक्त सङ्केतको आधारमा हामीले यो भन्न सक्छौँ कि उक्त झोलामा लागु औषध हुन सक्छ। र अहिले प्रहरी कुकुर टोजोले सङ्केत दिएको झोलाबाट लागु औषध बरामद भइसकेको छ। यसका साथै लागु औषधको खोजी कार्य समाप्त भइसकेको छ। यसैबीच प्रहरी कुकुर रोयले सङ्केत दिइसकेको छ। रोयको सङ्केतलाई हेर्दा हामीले यो बुझ्न सक्छौँ कि उक्त स्थानमा सम्भावित विस्फोटक पदार्थजन्य वस्तुहरू हुन सक्छ। विस्फोटक पदार्थ खोजी कार्य समाप्त भइसकेको छ। विस्फोटक पदार्थको खोजी ड्युटी परिचालन प्रक्रिया सम्बन्धी सुन्दर प्रदर्शनका लागि यस प्रदर्शनमा सहभागी K9 सहितका सम्पूर्ण टिमलाई विशेष धन्यवाद। टाइगरले सम्बन्धित सबुत पहिचान गर्न सफल भइसकेको छ भने त्यहाँ रहेका सबुत प्रमाणहरूमा यसैबीच प्रहरी कुकुर रिबलले सम्बन्धित शङ्कित व्यक्तिको गन्धयुक्त चिजवस्तु ह्यान्डलरसम्म ल्याउन सफल भइसकेको छ। र अहिले ह्यान्डलरको हिलमा रहेर दुई खुट्टाको सहयोगले अगाडि बढ्दै अहिले ह्यान्डलर पनि क्राउल पोजिसन र प्रहरी कुकुर पनि क्राउल पोजिसन एकसाथ ब्याक क्राउल, अहिले फ्रन्ट क्राउल र अहिले रोल। ह्यान्डलरले सेटअप गर्ने क्रममा खुट्टामा सपोर्ट दिएर ह्यान्डलरलाई सहयोग गर्दै ह्यान्डलरको शरीरको सहायतामा जम्प गर्दै र हातको सहायतामा क्रस, ह्यान्डलरको हातको सहयोगमा जम्प गर्दै अहिले ह्यान्डलर घाइते भएको अवस्थामा CPR कार्य गर्दै र ह्यान्डलरको बचाउको निमित्त सहयोग माग्दै प्रहरी कुकुर रोज। र अब आउँदैछ प्रहरी कुकुर रोज। प्रहरी कुकुर रोज सबैभन्दा उचाइमा रहेको बल क्याच गर्न सफल भइसकेको छ।
छोटो समयमै उसले आफूलाई अपराधीको खोजी एवं पहिचान समूहको महत्त्वपूर्ण सदस्यको रूपमा उभ्याउन सफल भएको छ भने मिति 2081 4 महिना 18 गते सिन्धुपाल्चोक 12 विसे नगरपालिका वडा नम्बर 7 खनियावास निवासी तेज विक्रम थापाको श्रीमती वर्ष 72 की रत्नकुमारी थापा घरमै मृत अवस्थामा फेला परेको घटना र मिति 2080 पुष्पगुच्छ प्रदान गरी प्रमुख अतिथिज्यूको स्वागतका निम्ति
पुष्पवर्षाका लागि अगाडि बढ्दै प्रहरी कुकुर रोय। पुष्पवर्षाका साथ कार्यक्रमको शुभारम्भका लागि प्रहरी कुकुर रोय र ह्यान्डलर प्रहरी जवान वीरबहादुर तामाङलाई
पुष्पगुच्छ प्रदान गरी प्रमुख अतिथिज्यूको स्वागतका निम्ति प्रहरी कुकुर रोज र ह्यान्डलर प्रहरी सहायक हवलदार बुद्धिप्रसाद कणेललाई विशेष धन्यवाद।
पुष्पवर्षाका लागि अगाडि बढ्दै प्रहरी कुकुर रोय। पुष्पवर्षाका साथ कार्यक्रमको शुभारम्भका लागि प्रहरी कुकुर रोय र ह्यान्डलर प्रहरी जवान वीरबहादुर तामाङलाई।
खुर्सानी समेत हुन् र साथमा हतियार समेत छ। ती व्यक्तिहरू आफ्नो खुराकको बन्दोबस्तीको लागि देउसे समूहले सङ्कलन गरेको पैसा लुटपाट गर्ने उद्देश्यका साथ उक्त देउसो भैलो कार्यक्रम चलिरहेको घरमा जान्छन्। केही समय देउसे समूहसँग देउसी खेल्छन्। केही समूह पश्चात होहल्ला गर्दै देउसे समूहले सङ्कलन गरेको पैसा लुट्ने प्रयास गर्छन्। यस क्रममा देउसे टोलीले प्रतिकार गर्न खोज्दा अज्ञात समूहले फायर गर्छ भने उक्त फायरबाट देउसी खेलिरहेको एकजना व्यक्ति घटनास्थलमा नै ढल्छ। यसपछि देउसे टोली त्यहाँबाट भाग्छन् भने देउसे टोलीको पैसा सङ्कलन गरेका व्यक्तिलाई अज्ञात समूहले आफ्नो ठाउँ साथमा लिएर जान्छन् र त्यहाँबाट भाग्छन्। यसरी भाग्दै गर्दा साथमा लगेका देउसे समूहका व्यक्तिलाई मरणासन्न हुने गरी कुटपिट गर्छन् र साथमा रहेको सबै पैसा लुटपाट गर्छन् भने मर्यो भन्ने ठानेर उक्त व्यक्तिलाई कतै लगेर फालिदिन्छन् र अज्ञात समूह कतै गएर लुकीछिपी अवस्थामा बस्छन्। घटनाको बारेमा जानकारी प्राप्त भए पश्चात नेपाल प्रहरीमा पुगिसकेको छ। जब घटनास्थलमा टोली पुग्छ त्यसपछि उक्त घटनास्थलको अवलोकन हुन्छ र अवलोकन पश्चात प्रहरी कुकुर प्रयोग गर्न सकिने वा नसकिने निर्क्योल पश्चात नसकिने अवस्था भएमा सोही बमोजिम रिपोर्टिङ हुन्छ भने सकिने अवस्था भएमा प्रहरी कुकुर परिचालन हुन्छ। र अहिले घटनास्थलबाट घाइतेको रेस्क्यु गरिरहेको हामी देख्न सक्छौँ। र अहिले
मृतकोषहरू नयाँ बन्छन् र पुरानो मरेर झर्छन्। यससँगै मान्छे हिँड्दै गर्दा त्यसरी झरेको कोषबाट एउटा रेखा बन्छ, एउटा लाइन बन्छ, जसलाई हामी ट्रेल भन्छौँ। र ट्र्याकर डगले सोही ट्रेलबाट आएको गन्धलाई पछ्याउँदै अगाडि बढ्छ।
त्यसको लागि सबैभन्दा पहिले घटनास्थलमा रहेको सबुतको गन्ध दिनु आवश्यक हुन्छ र अहिले प्रहरी कुकुर टाइगरलाई घटनास्थलमा रहेको सबुतको गन्ध दिइँदैछ। अहिले गन्ध दिने काम समाप्त भइसकेको छ र अब प्रहरी कुकुर टाइगर उक्त गन्धसँग मिल्दो गन्धयुक्त ट्रेललाई पछ्याउँदै अगाडि बढ्दै गरिरहेको हामीले हेर्न सक्छौँ। मृतकोषबाट बनेको ट्रेल, शङ्कित व्यक्ति हिँडेको बाटो जसलाई प्रहरी कुकुर टाइगरले पछ्याउँदै अगाडि बढिरहेको छ र हामीले यहाँ उक्त घटनामा पक्राउ परेका शङ्कित व्यक्तिहरूलाई देख्न सक्छौँ अगाडि। अहिले सम्बन्धित शङ्कित व्यक्तिहरू भएको स्थानसम्म पुग्न सफल भइसकेको छ प्रहरी कुकुर टाइगर र अहिले टाइगरले गन्धयुक्त व्यक्तिको पहिचान गर्न समेत सफल भइसकेको छ। सबुतमा रहेको गन्धसँग मिल्दो गन्धयुक्त व्यक्तिलाई पहिचान गरी टाइगरले शनाखत समेत गर्न सफल भइसकेको छ। यसका साथै अपराधीको खोजी एवं पहिचान अन्तर्गत ट्र्याकिङ तथा फाइन्ड आउटको कार्य समाप्त भइसकेको छ। ट्र्याकिङ तथा फाइन्ड आउट ड्युटी परिचालन प्रक्रिया सम्बन्धी सुन्दर प्रदर्शनीका लागि प्रदर्शनीमा सहभागी K9 सहितका सम्पूर्ण टिमलाई विशेष धन्यवाद।
कार्यक्रम अनुसार अब यस कार्यालयमा सेवारत तोजो नामको
लागुऔषध खोजीमा अगाडि बढ्दैछ प्रहरी कुकुर तोजो। अहिले प्रहरी कुकुर तोजोले त्यहाँ रहेको लगेजहरूमध्ये एउटा लगेजमा सङ्केत दिइरहेको छ र उक्त सङ्केतको आधारमा हामीले यो भन्न सक्छौँ कि उक्त झोलामा लागु औषध हुन सक्छ। र अहिले प्रहरी कुकुर तोजोले सङ्केत दिएको झोलाबाट लागु औषध बरामद भइसकेको छ। यसका साथै लागु औषधको खोजी कार्य समाप्त भइसकेको छ। लागु औषधको खोजी ड्युटी परिचालन प्रक्रिया सम्बन्धी सुन्दर प्रदर्शनीका लागि यस प्रदर्शनीमा सहभागी K9 सहितका सम्पूर्ण टिमलाई विशेष धन्यवाद। बसेर सङ्केत दिने गर्छ। अहिले घटनास्थल वरपरका स्थानहरूमा विस्फोटक पदार्थ खोजी कार्यमा अगाडि बढ्दै प्रहरी कुकुर रोय। प्रहरी कुकुर रोय विस्फोटक पदार्थ खोजी कार्यमा अगाडि बढ्दै। यसैबीच प्रहरी कुकुर रोयले सङ्केत दिइसकेको छ। रोयको सङ्केतलाई हेर्दा हामीले यो बुझ्न सक्छौँ कि उक्त स्थानमा सम्भावित विस्फोटक पदार्थजन्य वस्तुहरू हुन सक्छ। विस्फोटक पदार्थ खोजी कार्य समाप्त भइसकेको छ। विस्फोटक पदार्थको खोजी ड्युटी परिचालन प्रक्रिया सम्बन्धी सुन्दर प्रदर्शनीका लागि यस प्रदर्शनीमा सहभागी K9 सहितका सम्पूर्ण टिमलाई विशेष धन्यवाद। गन्धभेद भन्नाले विभिन्न किसिमका गन्धहरू बीचको फरकपना छुट्याउने कार्यलाई बुझ्ने गर्छौँ भने ट्र्याकर विषयको हकमा मानव मानव गन्ध बीचको फरकपना छुट्याउने कार्य गन्धभेद हो। घटनाको अनुसन्धान क्रममा प्राप्त जानकारी अनुसार घटनास्थल वरपर विभिन्न किसिमका सबुत प्रमाणहरू फेला पारेको र उक्त सबुत प्रमाण घटनामा संलग्न हुन सक्ने आशंकामा पक्राउ परेको शङ्कित व्यक्तिसँग सम्बन्धित हो वा होइन भन्ने कुराको पहिचानको निमित्त अहिले प्रहरी कुकुर टाइगरलाई शङ्कित व्यक्तिको गन्ध दिइँदैछ। जब गन्ध दिने कार्य समाप्त हुन्छ त्यसपछि त्यहाँ राखेका सबुतहरू सुँघ्नको निमित्त प्रहरी कुकुरलाई छोडिन्छ र यस क्रममा त्यहाँ रहेका सबुतहरूमध्ये जुन सबुतमा प्रहरी कुकुरले सङ्केत गर्छ उक्त सबुतमै सम्बन्धित शङ्कित व्यक्तिसँग सम्बन्ध भएको सबुत प्रमाण हुनेछ। अहिले सबुत प्रमाण सुँघाइँदै अहिले टाइगरले सम्बन्धित सबुत पहिचान गर्न सफल भइसकेको छ भने त्यहाँ रहेका सबुत प्रमाणहरूमा सम्बन्धित व्यक्ति जो शङ्कित व्यक्ति हो उसको नै सबुत प्रमाणहरू, त्यहाँ रहेका सबै सबुत प्रमाणहरू उसको नै हुन सक्ने सम्भावना देख्छौँ हामीले प्रहरी कुकुरको कार्यलाई हेर्दा। डिस्क्रिमिनेसन अर्थात् गन्धभेद कार्य समाप्त भइसकेको छ। सेन्ट डिस्क्रिमिनेसन अर्थात् गन्धभेद प्रक्रिया सम्बन्धी सुन्दर प्रदर्शनका लागि यस प्रदर्शनमा सहभागी केनाइन सहितका सम्पूर्ण टिमलाई विशेष धन्यवाद।
प्रमाणहरूको खोजी कार्य हुन लागिरहेको बेहोरा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूमा अवगत गराउन चाहन्छु।
गराउन सक्छौँ। त्यसको लागि सबैभन्दा पहिले शङ्कित व्यक्तिको गन्ध दिइन्छ। अहिले शङ्कित व्यक्तिको गन्ध दिने काम समाप्त भइसकेको छ र प्रहरी कुकुर रिभल गन्धयुक्त ट्रेलाई पछ्याउँदै सबुत प्रमाण खोज्ने कार्यमा अगाडि बढ्दैछ। यसैबीच प्रहरी कुकुर रिभलले सम्बन्धित शङ्कित व्यक्तिको गन्धयुक्त चिजवस्तु ह्यान्डलरसम्म ल्याउन सफल भइसकेको छ। सर्चिङ अर्थात् घटनासँग सम्बन्धित सबुत प्रमाणहरूको खोजी कार्य समाप्त भइसकेको छ। सर्चिङ अर्थात् घटनासँग सम्बन्धित सबुत प्रमाणहरूको खोजी ड्युटी परीक्षण प्रक्रिया सम्बन्धी सुन्दर प्रदर्शनीका लागि यस प्रदर्शनीमा सहभागी केनाइन सहितका सम्पूर्ण टिमलाई व्यक्ति हराइरहेको हुन्छ भने त्यस्तो अवस्थामा घटनास्थल वरपरका स्थानहरूमा हराइरहेको व्यक्तिको खोजीका निमित्त खोजी तथा उद्धार विषयको प्रहरी। यसका साथै प्रहरी कुकुर रकीले कुनै एक स्थानमा सङ्केत दिइरहेको छ र उसको सङ्केतलाई हेर्दा हामीले यो बुझ्न सक्छौँ कि त्यस स्थानमा हराइरहेको व्यक्ति हुन सक्छ। साथै उक्त जुन स्थानमा रकीले सङ्केत दिएको थियो सोही स्थानबाट हराइरहेको व्यक्तिलाई फेला पार्न सफल भइसकेको छ। यसका साथै खोजी कार्य अन्तर्गत हराइरहेको मानिसको खोजी कार्य समाप्त भइसकेको छ। महानुभावहरूलाई स्वागत गर्दै र अहिले बसको कमानमा बसेको हामीले हेर्न सक्छौँ। साथै अहिले नमस्ते, सम्पूर्ण उपस्थित महानुभावहरूलाई नमस्ते। र अहिले पुरा फर्को कमानमा पुरा फर्किन साथै लेग अपको कमानमा खुट्टा उठाइरहेको हामीले हेर्न सक्छौँ र कम सेन्टर। अहिले युद्ध कला सम्बन्धी कार्य हुन लागिरहेको छ र युद्ध कलाका क्रममा ह्यान्डलर अगाडि बढ्दा प्रहरी कुकुर पनि अगाडि बढ्दै र ह्यान्डलर पछाडि हट्ने क्रममा प्रहरी कुकुर समेत पछाडि हट्दै र अहिले ह्यान्डलर र प्रहरी कुकुरको खुट्टामा खुट्टा मिलाएर अगाडि बढ्दै र अहिले ह्यान्डलरको खुट्टा मुनि रहेर गो क्रसको कार्य भइरहेको छ, क्रसिङ। र अहिले ब्याक क्रस, अघि फ्रन्ट क्रस भइरहेको थियो भने अहिले ब्याक क्रस। र अहिले ह्यान्डलरको हिलमा रहेर दुई खुट्टाको सहयोगले अगाडि बढ्दै र अहिले युद्ध कला अन्तर्गत आवश्यकता अनुसार प्रहरी कुकुरलाई आफ्नो साथमा बोलाउने कार्य भइरहेको छ। र अहिले ह्यान्डलरको गोडाको बिचमा रहेर अगाडि बढ्दै अहिले पछाडि हट्दै अहिले निलिङको पोजिसनमा ह्यान्डलर ब्याक क्राउल गर्दै, ह्यान्डलरको निलिङ पोजिसन तर डग ब्याक क्राउल र अहिले डग फ्रन्ट क्राउल गर्दै अहिले ह्यान्डलर पनि क्राउल पोजिसन र प्रहरी कुकुर पनि क्राउल पोजिसन एकसाथ ब्याक क्राउल, अहिले फ्रन्ट क्राउल र अहिले रोल, अहिले पुसअप ह्यान्डलर र प्रहरी कुकुर साथ साथमा पुसअप। अब ह्यान्डलरले सेटअप गर्ने क्रममा प्रहरी कुकुर रोज आफ्नो ह्यान्डलरलाई सहयोग गर्दै ह्यान्डलरले सेटअप गर्ने क्रममा खुट्टामा सपोर्ट दिएर ह्यान्डलरलाई सहयोग गर्दै स्पिन, गो हेड पछि स्पिन, साथै दुई खुट्टाको सहयोगमा ब्याक सर्दै र अहिले साइड क्रस लेफ्ट तथा राइट साइड क्रस अगाडि बढेर र अहिले ह्यान्डलरको ढाडको सहयोगमा अगाडि बढ्दै र अहिले पछाडि हट्दै ह्यान्डलरको शरीरको सहायतामा जम्प गर्दै र हातको सहायतामा क्रस, ह्यान्डलरको हातको सहयोगमा जम्प गर्दै अहिले खुट्टामा जम्प गर्दै ह्यान्डलरको खुट्टामा र अहिले गोलाकार हातमा जम्प गर्दै अहिले ह्यान्डलर घाइते भएको अवस्थामा सिपिआर कार्य गर्दै र ह्यान्डलरको बचाउको निमित्त सहयोग माग्दै प्रहरी कुकुर रोज। यसका साथै अङ्कमाल, एक आपसमा अङ्कमाल गर्दै प्रहरी कुकुर र ह्यान्डलर। यसका साथै आज्ञा पालन कला प्रदर्शनी समाप्त भइसकेको छ। यो सुन्दर कला प्रदर्शनीका लागि प्रहरी कुकुर रोज तथा ह्यान्डलर प्रहरी सहायक हवलदार रोय, प्रहरी कुकुर रोय बल क्याच गर्न सफल भएको छ। र अब आउँदैछ प्रहरी कुकुर रोज। प्रहरी कुकुर रोज सबैभन्दा उचाइमा रहेको बल क्याच गर्न सफल भइसकेको छ। प्रहरी कुकुरलाई छोडेर अन्तिम बिन्दुमा ह्यान्डलरहरू जान्छन् भने अहिले ह्यान्डलरहरू अगाडि बढ्ने कार्य हुँदैछ। जब रनिङको अन्तिम बिन्दुमा ह्यान्डलरहरू पुग्छन् त्यसपछि चिठी बज्छ र चिठीमा सोही प्रहरी कुकुर आजको रनिङ प्रतियोगिताको विजेता प्रहरी कुकुर हुनेछ। रनिङको निमित्त तयार अवस्थामा प्रहरी कुकुरहरू, साथै सिटी बजिसकेको छ। सबै कुकुर दौड्दै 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 अहिले अन्तिम बिन्दु पार गर्न सफल भइसकेका छन् सबै प्रहरी कुकुरहरू। यसका साथै आजको यो रनिङ प्रतियोगिता समाप्त भइसकेको छ। यो सुन्दर कला प्रदर्शनीका लागि यस प्रदर्शनीमा सहभागी र अहिले टनल, डग वाक, रिङ र टायर जम्प। प्रहरी कुकुर रोय, बार, वाल, टनल, डग वाक, सिसा, ए फ्रेम, टनल, साथै व्हिपुल, रिङ र टायर। यसका साथै रोयले पनि आफ्नो कार्य पुरा गरिसकेको छ। अब आउँदैछ प्रहरी।
सम्पूर्ण बाधाहरूलाई सहज रूपमा पार गर्दै अगाडि बढ्दै प्रहरी कुकुर रोज। यसका साथै रोजले पनि आफ्नो कार्य पुरा गरिसकेको छ।
निष्ठाका साथ सम्पन्न गरेको साथै विभिन्न विषयमा ड्युटी परिचालन गर्न सक्षम प्रहरी केनाइन उत्पादन गरी केनाइन प्रशिक्षण तथा परिचालनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकाले निजको योगदानको कदर स्वरूप केनाइन सेवा प्रदायक कार्यालयहरूमा कार्यरत डग ह्यान्डलरहरूमध्येबाट यस वर्षको सर्वोत्कृष्ट डग ह्यान्डलरको पुरस्कारद्वारा पुरस्कृत गरिएको छ। तिहारको अवसरमा आयोजना गरिएको अपराध अनुसन्धान तथा सुरक्षा लगायतका अन्य कार्यहरूमा कुकुरको महत्त्व झल्कने प्रहरी कुकुर टाइगर करिब 1.5 वर्ष अघिदेखि अनवरत रूपमा अपराधी खोजी तथा पहिचानको कार्यमा खटिँदै आएको छ भने छोटो समयमै उसले आफूलाई अपराधीको खोजी एवं पहिचान समूहको महत्त्वपूर्ण सदस्यको रूपमा उभ्याउन सफल भएको छ भने मिति 2081 4 महिना 18 गते सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका वडा नम्बर 7 खनियावास निवासी तेज विक्रम थापाको श्रीमती वर्ष 72 की रत्नकुमारी थापा घरमै मृत अवस्थामा फेला परेको घटना र मिति 2080 9 महिना 17 गते बिहान अन्दाजी 7:30 बजेको समयमा जिल्ला नुवाकोट शिवपुरी गाउँपालिका वडा नम्बर 9 बखती टोल बस्ने अन्दाजी वर्ष 75 की नेत्र कुमारी छेत्री मिति आफ्नै घर पछाडि बाख्राको खोरभित्र मृत फेला परेको घटनाको अनुसन्धानमा टाइगरले निर्वाह गरेको महत्त्वपूर्ण भूमिकाको कदर स्वरूप केनाइन सेवा प्रदायक कार्यालयहरूमा सेवारत प्रहरी कुकुर मध्येबाट यस वर्षको सर्वोच्च हाई जम्प प्रतियोगितामा प्रथम हुन सफल प्रहरी कुकुर रोज। बाधापार प्रतियोगितामा प्रथम हुन सफल प्रहरी कुकुर रोयल। पुरस्कार वितरण कार्यक्रम समाप्त भइसकेको र अब नेपाल प्रहरीमा केनाइन सेवाको स्थापना कालदेखिका विभिन्न समयमा नेपाल प्रहरीको केनाइन सेवातर्फको नेतृत्वदायी भूमिकामा रही केनाइन सेवाको सुरुवात, विकास तथा विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका आदरणीय।
अहिले हामीसँग त अब जस्तो कि विश्वमा प्रयोग गरिने सबै प्रजातिहरू नै हामीले ल्याएर चाहिँ तालिम विदेशबाट तालिम प्राप्त, नेपालबाट पनि तालिम रन गर्छौँ। त्यसरी चाहिँ हामीले चाहिँ तालिमहरू अपडेट गरेर नयाँ नयाँ प्रजाति ल्याएर चाहिँ यो कुकुरको चाहिँ अनुसन्धानलाई चाहिँ हामीले चाहिँ अलि पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ झन् माथि छ होइन। जस्तो कि पहिलाको तपाईँहरूले देख्नु भएको होला जर्मन सेफर्ड र ल्याब्राडोर मात्रै थियो भने अहिले चाहिँ नयाँ प्रजातिका कुकुरहरू जुन बेल्जियन सेफर्ड भन्ने छ, अहिले विश्वले प्रयोग गर्ने अनुसन्धानमा प्रयोग गरिने कुकुर बेल्जियन मलिनोइ हो, जुन चाहिँ अहिले बाधा पार्नु देख्नु भएको छ, उचाइमा गर्नुभएको छ, हरेक काम गरेको छ, त्यो कुकुरको प्रजाति चाहिँ प्रयोग गरेका छौँ। र अहिलेको हाम्रो ह्यान्डलरहरू इन्स्ट्रक्टरहरू चाहिँ बाहिर विदेशबाट पनि तालिम लिएर फर्केका छन्।
जस्तो अब हामीले यहाँ विभिन्न किसिमका जातिका कुकुरहरू लिएर आएका छौँ होइन, यसैलाई यहाँ चाहिँ यो वंशवृद्धिको र यो खालको चाहिँ भनौँ न उच्च उच्च जातका नस्लहरू
हजुर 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 हजुर।
समुदायमा चाहिँ दिने किसिमको स्थिति बनाएको छ कि छैन हामीले?
समुदायमा दिन सकिने अवस्था छैन। अहिले हामी पनि अब खरिद गर्छौँ बाहिरबाट नै, र यहाँ पनि हामीले प्रजनन त गऱ्यौँ एकचोटि चाहिँ, त्यो पनि गरेका छौँ र धेरै जसो चाहिँ हामीले बाहिरबाट नै किनेर खरिद गरेर ल्याएको छ। र सबै चाहिँ बाहिरबाट मात्रै खरिद गर्न सक्ने अवस्था पनि नहुँदाखेरि चाहिँ हामीले चाहिँ नेपालमै पनि इन्डियाबाट, कहिले इन्डियाबाट, कहिले चाहिँ यहीँ लोकली नै प्रोडक्सन भएको राम्रो नस्ल भएकोहरू चाहिँ हामीले यहीँ खरिद गर्छौँ।
जस्तो नेपालमै पनि यस्तो यो उच्च हिमाली भेगमा अथवा लेकाली कुकुरहरू छ नि, भोटे कुकुरहरू हो, त्यो हामीले यहाँ प्रयोग गरेका छौँ।
हजुर हजुर, भोटे कुकुर, हजुर हजुर। होइन, यस्तो हुन्छ, यो हाम्रो अनुसन्धानमा खटिने कुकुरहरूको नाकमा जुन स्निफिङ सेल्सहरू छ, त्यो सेल्स चाहिँ यो हामीले प्रयोग गर्ने यो 8-9वटा प्रजातिमा मात्रै हाइएस्ट हुन्छ। जुन भोटे कुकुर हो, लोकल हो, जुन सानो प्रजातिको कुकुरहरू छन् नि हामीले घरमा घरपालुवाको रूपमा, त्यसमा चाहिँ स्निफिङ सेल्स एकदम न्यून हुन्छ। घरको लागि कम्पेनियनको लागि ठिक छ, तर स्निफिङको लागि चाहिँ अनुसन्धानको लागि चाहिँ त्यति पर्याप्त हुँदैन। त्यो कारणले हामीले यही नै प्रजाति भनेर छुट्याएर चाहिँ 7-8वटा प्रजाति मात्रै प्रयोगमा ल्याउँछौँ।
त्यो प्रजातिलाई नै भनौँ न अब यहीँ नै अब प्रजनन गराएर त्यसको चाहिँ नि वंशवृद्धि गराएर आवश्यक मात्रामा चाहिँ हामीले त्यो भनौँ न पूर्ति गर्न सक्ने अवस्था रहँदैन।
हजुर हजुर हजुर, हाम्रो त्यो रहन्छ, त्यो हामीले गर्दैछौँ। अहिले चाहिँ हाम्रो ब्रिडिङ डग्स भनेर चाहिँ केही कुकुरहरू चाहिँ छुट्याइएको छ, केही हामीले गऱ्यौँ पनि, तर त्यसले मात्रै पुर्ताल चाहिँ हाम्रो चाहिँ पर्याप्त नभएको हुनाले चाहिँ अहिले हामीले खरिदै गर्छौँ।
अब यो अनुसन्धानमा चाहिँ नि तालिम प्राप्त कुकुरको सङ्ख्या चाहिँ कति छ अहिले हामीसँग?
अहिले हामीसँग 100वटा जति छ, 100 एक दुईवटा तलमाथि भइरहन्छ।
करिब 100।
यो चाहिँ हाम्रो केन्द्र हो। हाम्रो हरेक प्रदेशमा चाहिँ 2टा 3टा चाहिँ सब युनिट्सहरू छ र हरेक ठाउँबाट चाहिँ सेवा प्रवाह भइरहेको हुन्छ 24/7।
धन्यवाद।
हस्, thank you.